के गर्नु छ अब, सबै थोक केही छैन यो घरभित्र, केही छैन। टेकना रिजाल भन्ने उसले चाहिँ त्यो आन्दोलन निकाल्दाखेरि चाहिँ यस्तै यस्तै भएर चाहिँ हामीलाई खेदुवा गरेर खाइयो।
साथीहरू, फुल फुल्यो मुन्टै लर्केर, तिमीहरू नजाऊ म जान्छु भुटान फर्केर। अझै पनि यी शरणार्थी शिविरमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो आफ्नो अन्तिम सास भुटानमै बिताउन चाहनुहुन्छ। उहाँहरूको गुनासो, उहाँहरूको पीडा, उहाँहरू स्वदेश फिर्ती जान चाहेकोले तत्कालै भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुकले यो कुरा अवश्य सुनिदिनुहोला। तपाईँलाई यहाँका जनताले अझै पनि भगवान भनेर पुज्छन्, त्यसैले तपाईँले उहाँहरूको आवाज सुनिदिनुहोस्। स्वदेश फिर्तीमा तपाईँले पनि केही कदम चाल्नै पर्छ। ल साथीहरू, यहाँ क्याम्पभित्र एकजना बुवाले बाँसको काम गर्दै हुनुहुन्छ, कर्मठ हातहरू चलिरहेका छन्। बुवा नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
यी यस्तै गरिरहेको छु छोरा। यी अब चोया काटेर डोका बुन्नु पर्यो, त्यति नगरी माम मिल्दैन, के गर्नु, बुढेसकाल भयो, के गर्नु र अनि नानी।
नगरी काममा पुग्दैन खाना साँझ र बिहान।
छैन नि के, अब संस्थाले दिनु छोडिहाल्यो, धेरै साल भयो संस्थाले नदिएको। अन्त यस्तै काम गर्यो, खायो, बस्यो, के गर्नु त, भुटान छोडिहाल्यो।
भुटान छोड्दाको क्षण याद छ?
भुटान सब याद छ मलाई।
के के याद छ?
अब उहाँको भुटानको चाहिँ जिल्ला, यहाँ चाहिँ जिल्ला भन्छ, उहाँ चाहिँ अब के भन्छ भने अब जोङ भन्छ, जोङ भन्छ। अनि अब उहाँहरूले चाहिँ हामीलाई खेदेकै हो,
लखेटेकै हो होइन?
लखेटेकै हो हामीलाई, यति नमिठो लखेटेको होला। हाम्रो चेलीबेटी बलात्कार पुलिसहरूले यसरी नै गरेको हो। र अहिलेसम्म हामी के गर्नु, बसिरहेको छौँ हामीहरू, छोरा हो, अब के गर्नु।
किन यति निर्दय भयो होला त्यो भुटान, त्यो भुटानका राजा, ती सेनाहरू किन निर्दय भएर तपाईँहरूलाई लखेटेर रातारात मेची पुलमा ल्याइयो ट्रकमा हालेर?
यो चाहिँ अलिक थाहा छैन। र अब के एउटा आन्दोलन निकाल्यो त्यहाँको, अब एकजना अब हामीहरूको पहिलाको चाहिँ एउटा मन्त्री थियो टेकना रिजाल भन्ने, उसले चाहिँ त्यो आन्दोलन निकाल्दाखेरि चाहिँ यस्तै यस्तै भएर चाहिँ हामीलाई खेदुवा गरेर खाइयो।
मन्त्री यी भनेपछि टेकनाथ रिजाल सबैभन्दा मुख्य दोषी पनि हुन्?
हो, उही हो नि त, हामीलाई यहाँनिर यत्रो 1 लाख जनता ल्याउने ऊ नै हुन्।
ए, टेकनाथ रिजालको परिणामले गर्दा आज तपाईँहरू भुटान छोड्नु परेको छ।
यसरी विदेशिएर यसरी बिलाइसियो हामीहरू, र यसरी नै हामीहरू बसिरहेको छौँ नानी।
रुँदै पीडा पोख्दै जिन्दगी गुजारिरहनु भएको छैन?
हो, के गर्नु छ अब, सबै थोक केही छैन यो घरभित्र, केही छैन। यति नगरी खानु पाउँदैन। संस्थाले छोड्यो 14-15 वर्ष बेसी भइसक्यो। मेरो नाम चाहिँ पदमलाल राई हो।
रुँदै आँखामा आँसु ल्याउँदै तपाईँहरूले जिन्दगी गुजार्नु परेका छ। न नेपाल सरकारले हेऱ्यो, न तपाईँहरू अमेरिका जान पाउनुभयो, न भुटानले केही गर्न सक्यो।
छैन छैन, सकेकै छैन, केही छैन हजुर।
कसको आँखा लाग्यो तपाईँहरूलाई जसले गर्दा यति दुःख पाउनुभयो?
दुःख त त्यही टेकनाथ रिजालकोले गर्दाखेरि यसरी दुःख पाएको हो। अब त्यहाँ चाहिँ कस्तो भयो भने नानी होइन, यहाँ 5 नम्बर 2 1 नम्बर 2 नम्बर 3 नम्बर 5 नम्बर भन्यो, 5 नम्बर हामीले बनाएपछि निक्लेर जा भोलि प्रशासन आउँछ, प्रशासनले तिमीले यताउता गऱ्यो भने गोली ठोक्यो भने हामी जाँदैनौँ, तिमीहरू छिट्टो निक्लिहाल्नु, यति यति तारिकमा निक्लिहाल्नु भनेर भन्यो। अनि निक्लेर आइयो भागेर। अब इन्डिया अलिक नजिक नजिक नै हो, यस्तै भएर आएको।
माथि आकाशमा ज्यानचरी झऱ्यो बस्यो झप्परमा, छालाले छेक्छ भाग्यले लेख्छ अभागी खप्परमा भनिन्छ नि। तपाईँहरूको भाग्य नै त्यस्तै रहेछ भनेर अहिले आफूलाई केही सान्त्वना गर्नुभएको छ? सान्त्वना दिनुभएको छ?
अब के गर्नु त, अब हाम्रो भाग्य नै यस्तै हो। अब के गर्नु त, एउटा जस्तैमा पनि हाम्रो एउटा देशविहीन भएर हिँडेको, के गर्नु। म भुटानमै जन्मेको, साम्ची भुटानमा जन्मेको मान्छे हुँ म। र मेरो आमा बाबु पनि अब वहीँ बितियो, बाजे वहीँ बितियो।
आफू जन्मेको भूमिमा फेरि देख्न पाउनु भएन होइन?
र
मर्ने बेला त्यो भूमिमा प्राण त्याग्न पाउनु भएन होइन?
पाइएन नै नानी, के गर्नु अब, यहीँ मर्नु होला झापामा, के गर्नु छ, त्यस्तै दुःख छ।
जीवनमा यो यस जुनी त्यसै खेर गयो जस्तो लाग्छ तपाईँहरूलाई?
त्यस्तै लाग्छ नि हौ। अब के गर्नु छ त, भुटानमा हुनुहुन्थ्यो, बर बगैँचा इतिहास थियो, घर बनाइन्थ्यो, जे गरिन्थ्यो उहाँ होइन। आफ्नो गाईबस्तु थियो, गाईबस्तु त्यसै छोडेर हिँडियो, सब थोक छोडेर हिँड्यो, कुकुर सुकुर पनि छोडेर हिँड्यो, बिरालो छोडेर, आफ्नो धानको ढिकुटी छोडेर हिँडियो। के गर्नु नानी अब? अब भोलि हिँड भनेपछि के गर्नु त? आफ्नो ज्यानको त माया लाग्यो, हिँडियो। मसिनो मेरो नानीहरू थियो, अहिले अब विदेशमा छ, अब त्यता पनि के गरिरहेछ मलाई थाहा छैन।
छिन्न भिन्न पारिदियो होइन भुटानले तपाईँको परिवारलाई?
भिन्नै त पारिदियो, अब के गर्नु, छुट्टा छुट्टै बनाइदियो। के गर्नु नानी, म त कोही छैन, हामी दुईजना छु, यहाँ कोही केही गरिदिने छैन।
आँखामा आँसु टिलपिल पार्दै जीवन धानिरहनु भएको छ, प्राण धानिरहेछ होइन?
एकदम नि के गर्नु नानी छोरा, अब यस्तै हो यो जिन्दगी, यहीँ नै डुब्नु पर्ने होला, यहीँ मर्नु पर्ने हो, अरू कुरा केही पनि छैन, यति नै हो।
केही अपेक्षा, केही अभिलाषा राख्नुहुन्छ, इच्छा केही जाहेर गर्नुहुन्छ?
अब के गर्नु र त, यो दुःखलाई चाहिँ के गर्नु र? हामीहरूको भुटान हुनु एउटा सुखेन्तीमै बस्थ्यो होला, तर यहाँ भनेको चाहिँ यस्तै दुखेसीमै छ। अब कसो गरौँ र नानी, अब मेरो भनाइ नै यति नै हो, अब कसो गर्नु र त मेरो जीवन।
भुटान फर्किने इच्छा केही छ बुवाको?
खै के गर्नु र त, अब लान्छ भने त जाने हो नि। आफ्नो परिस्थिति परम्परा त्यहाँ आफ्नो धर्म कर्म सबै त्यही छ नि, यसरी त्यही सोचिरहन्छु।
फुल फुल्यो मुन्टै लर्केर तिमुर नजाऊ म जान्छु भुटान फर्केर भन्ने अझै पनि यी क्याम्पहरूमा बुवा आमा हुनुहुन्छ।
छ छ छ, एकदम छ। के गर्नु छ र त अनि नानी, यो जिन्दगी के गर्नु र त अब? आखिर त आमा बाउले जन्मायो यस्तो यस्तो, आफ्नो श्री सम्पत्ति सबै भुटानमा छोडियो, के गर्नु? आफ्नो ज्यानको माया ठुलो हुँदो रहेछ नानी, यही हो।
अहिले त झापा जिल्लाका प्रधानमन्त्री केपी शर्मा ओली देशकै प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूबाट के अपेक्षा गर्नुहुन्छ उहाँबाट?
आहा छैन, हामी म त देखेको पनि छुइनँ। यहाँ आएर गयो अरे भन्छ, राति राति गयो अरे, यहाँ आयो अरे, राति राति गयो अरे भन्छ। अब ठुलो ठालीहरूले हाम्रो क्याम्प सचिवहरूले त्यसो भन्छ। अब के भन्नु, हामीले त देख्नै पाइएन, त्यसरी नै भयो। र के गर्नु नानी, हाम्रो भाग्य नै यस्तै रहेछ।
अमेरिका सरकारलाई के भन्न चाहनुहुन्छ, के अपेक्षा गर्नुहुन्छ अमेरिकाबाट? हामीलाई फेरि अमेरिका लगिदियोस्, तेस्रो मुलुक पुनर्स्थापना गरिदियोस् भन्ने छ अभिलाषा?
अनि अब आजै लग्यो भने त जाने नै हो नि त, अब के गर्नु, भुटान लगे जाने नै हो। आखिरतीमा के गर्नु, यो जसै पनि खोलाको दोभानमा बसिएको छ, यो दोभान कहिले हो फर्किन्छ र नानी? फर्किँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तै हो।
के के याद आउँछ 90को दशकमा लखेटिँदा त्यो क्षण एकचोटि सम्झाउनुहोस् त, सम्झाउन सक्नुहुन्छ?
खोइ हो छेडीहरू त के गर्नु त, अब मेरो भुटानको, अब हाम्रो भुटानको सबै छेडीहरू छ।
लखेटिँदाको त्यो क्षण याद छ, समय लखेटिँदाको, भुटान सरकारले लखेट्दा?
लखेट्दाखेरि के के भयो र त नानी, भोकै भोकै पनि हिँड्यो, तिर्खै तिर्खै हिँड्यो, नानी डढलोमा हालेर हिँडियो। के गर्यो र त, पुरै बन्दुकसँग छ उनीहरू भने आज हामीहरूको डढलोमा बन्दुक गिर्छ होला भनेर मेरो नानीहरूले सबै मसिनो मसिनो नानीहरू लिएर अनि त्यो बाटो लाग्यो नि नानी, के गर्नु छ र त। अनि अब कसो गर्नु र त, अब त्यसरी नै मेरो ज्यान बचाएँ। मेरो छोराछोरीहरू पनि अब विदेश जानुभयो, उनीहरूको पनि ज्यान राम्रै छ अहिले, केही छैन। अब के गर्नु?
हुन्छ बुवा, राम्ररी जीवन चाल्नुहोला, राम्ररी गुजारा चलाउनुहोला, आफ्नो काम गर्न नछोड्नुहोला होइन? सुखी हुनु, अब जे छ आफूमा त्यहीमै सन्तुष्ट हुनु नै मानव सभ्यताको अथवा मानवतामा हित हुन्छ होइन?
पक्का
आफूमा भएका चिजमै सन्तुष्ट हुनु पर्यो कि अब विगतलाई सम्झेर रुनु भएन बुवा।
पक्का नि नानी। ल ल नानी छोरा, ल ल ल नानी, ल ल।
हस् है त।
अब तपाईँलाई सब धेरै धेरै धन्यवाद मेरो छोरा।
तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
हजुर,
तपाईँलाई हेरिरहेका, विश्वबाट हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई चाहिँ धेरै म माथि, म आशामा छु, धेरै आशामुखीमा छु। विदेशबाट हेरिने जो छ ठुलो ठुलो मान्छेले, म आशामुखीमै लडिरहेको छु।
दिल्ली अधिकारीलाई के भन्न चाहनुहुन्छ?
खै अब के छ, अब म के भन्छु भने अब म आशामुखीमै छु, एकदम म आशामै छु। अब यस्तै नै हो।
हस् हस्।
ल ल।